के भएर आउनुभएको?
कानमा चाहिँ कपाल छिरेर।
हजुर, कपाल छिरेर।
दुखिरहेछ।
दुखिरहेको छ। निकाल्नु भयो?
आफैले चिम्टी प्रयोग गरेर चाहिँ निकालेँ चाहिँ।
हजुर।
तर भित्र घाउ भयो कि?
भित्र घाउ भयो। अब हेर्दाखेरि चाहिँ भित्र घाउ भयो जस्तो देखिन्छ होइन, घाउ भयो जस्तो। तर अब यो कपालहरू यस्तोहरू कपाल पस्दाखेरि चाहिँ निकाल्नु पर्दैन क्या है। कपालहरू चाहिँ अब आफै निस्किन्छ। तपाईँको हाम्रो यो कानको चाहिँ कानले आफ्नो सफा आफै पनि गर्छ क्या होइन। अब कपाल पऱ्यो भने कपाल पनि निकाल्नु पर्दैन एउटा त होइन, कपालहरू त आफै निस्किन्छ। अर्को कुरा अनि यो कान सफा गरिराख्नु पनि पर्दैन क्या। के हुन्छ भन्दाखेरि कानले आफ्नो सफा आफै गर्ने हुन्छ। त्यही भएर अब त्यो कान सफा गर्न थाल्नुभयो भने चाहिँ कानभित्र चोट लाग्छ होइन, चोट लागिसकेपछि कान पाक्नेहरू डर हुन्छ। त्यही भएर अब यो कान सफा गर्ने बानी चाहिँ राम्रो होइन है। त्यो बडहरू हुन्छ नि, जुन बजारमा पाउने बडहरू, त्यो बडहरू चाहिँ झन् के अरे युज गर्नु पर्दैन होइन, युज नगर्नुहोस्। त्योहरू कस्तो हुन्छ, त्यसको मुख चाहिँ ठुलो हुन्छ क्या होइन, मुख ठुलो हुन्छ नि त, झन् बाहिर तपाईँको बाहिरको फोहोर पनि लगेर भित्र लगेर खाँच्छ त्यसले है। त्यही भएर त्यो बडहरू चाहिँ युज नगर्ने। अनि प्रायः कानको सफा आफै के अरे कानले आफ्नो सफा आफै गर्छ, त्यही भएर कानको सफा गर्नु पनि पर्दैन। अनि समस्या भयो भने चाहिँ अब हस्पिटलमा आउने, आफै कान चाहिँ अब कानमा जे पाए त्यही हाल्नु भएन, कानको जालीमा प्वाल पर्न सक्छ होइन। अनि कानको त्यो नलीहरूमा चाहिँ चोट लगाएर कानमा इन्फेक्सन हुनसक्छ होइन, ओटाइटिस एक्सटर्नाहरू भन्छ। तपाईँको अहिले चाहिँ त्यही कानमा अलिकति हल्का इन्फेक्सन भएको छ। अनि एउटा थोपा दिन्छु, अरू त्यही लगायो हुन्छ, अरू केही गर्नु पर्दैन है।
हस्, thank you.